म नेपालबाट साउदी आएको छु। म यहाँसम्म आउनुको अर्थ मैले साउदीको विभिन्न ठाउँहरू घुमेको छु र रियादका विभिन्न परिवर्तनहरूलाई आफ्नो कलमबाट, आफ्नो आवाजबाट, फेसबुक पेजबाट र सामाजिक सञ्जालबाट मैले संसारमाझ पुर्याउने कथा बुनेको छु। कहिले शब्दमा रङ भर्छु त कहिले दृश्यमा आवाज भर्छु। यो दृश्य हेर्नुहोस्। यो दृश्य देख्दा हजुरहरूलाई लाग्दो हो यो जुन देखिनु भएको दृश्य कुनै युरोपको नभएर हाम्रै खाडी मुलुक साउदी अरबको हो। र यो साउदीको रियाद भन्ने सहर, जसलाई साउदीको राजधानी पनि भनिन्छ, जुन आफैमा एक सुन्दर सहर पनि हो। यो भिडियोले पनि के प्रमाणित गर्छ भने यो रियाद सहरमा अवस्थित अत्यन्तै सुन्दर, सफा, रमणीय, अझै भन्नुपर्दा कुनै युरोपभन्दा कमी नदेखिएको तपाईहरूले आफ्नै आँखाले देख्न सक्नुहुनेछ। र यहाँको वातावरण हेर्दा हाम्रो गाउँघरतिरको मेला महोत्सव जस्तो देखिने यो ठाउँमा आउँदा र यहाँ घुम्न पाउँदा छुट्टै किसिमको आनन्द, हर्ष, उल्लास, खुसीको त अझै कुनै सीमा नै नहुने भएकाले तपाईहरू जो कोही पनि रियाद आसपासमा रहनुभएको छ, विभिन्न पेसा वा विभिन्न कम्पनीहरूमा कार्यरत हाम्रो नेपाली मुलुकका आमा बुबा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र जो कोही पनि हुनुहुन्छ, यहाँहरू रियादमा भएर पनि यस्तो सुन्दर ठाउँ मिस गर्नुभयो भने हजुरहरू आफैलाई पछुतो पश्चाताप लाग्नेछ। त्यसैले समयमै समय जुराएर अवलोकन गर्नुहोला। अझै विशेष त यो भिडियो सेयर गरेर सबै रियादवासी सामु पुर्याइदिनु होला, ताकि उहाँहरूलाई पनि यस्तो रमणीय वातावरणमा रमाउने अवसर मिलोस्। र जाँदा जाँदै यदि तपाईहरूलाई यो ठाउँमा जानको निम्ति लोकेसन चाहिएको खण्डमा मलाई सम्पर्क गरेर पनि यो ठाउँको लोकेसन प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद।